I'll ask you this ल, यो एउटा म जोडिहालेँ ल। काठमाडौँ यसपालि सबसे धेरै गर्मी फिल भयो कि मलाई काठमाडौँमा होइन। डेङ्गे मैले यसमा जोड्न खोजेँ, मुस्ताङ हुम्ला जुम्लामा डेङ्गे देखाएको छैन भनेर चाहिँ जुन जहिले पनि हामी कुरा गर्छौँ नि होइन,
अहिले आइरहेछ, आइरहेछ।
यही हिसाबको क्लाइमेट चेन्ज हुने हो र यही हिसाबले हामीले प्रिभेन्सन गर्न सक्यौँ भने त कुनै दिन यस्तो आउला, नआओस् टचवुड, तर त्यहाँ पनि देखिन थाल्यो भने।
म देखिँदैन भन्दिनँ है आगामी इयर्स वर्षहरूमा, कारण गर्मी नै हुनुपर्छ भन्ने जस्तो नि मलाई लाग्दैन।
होइन है।
एउटा क्लाइमेट चेन्जको जस्तो उदाहरणको लागि म अफ्रिकामा अहिले तुरुन्त गयो भने मलाई एकदम गाह्रो हुन्छ, तर मेरो जेनेरेसन वाइज बस्दै गयो भने एड्याप्ट हुन त सक्छ नि। सो म के भन्ने गर्छु भन्दाखेरि लामखुट्टे पनि यो जुन ट्रान्सपोर्टेसनको इजी एक्सेसले गर्दाखेरि जहाँ पनि पुग्न सक्छ, ठिक छ, एउटा जेनेरेसन मर्ला, दुइटा जेनेरेसन मर्ला, तर पछि गएर उसले पनि त्यो इन्भाइरोमेन्टमा आफूले आफूलाई सस्टेन गर्न सक्ने क्षमता एक दिन बनाउनेवाला छ नै, त्यो होस् या नहोस्। मैले चाहिँ यो कुरा म अचम्म कति बेला भएको थिएँ भन्दाखेरि लास्ट इयर म जाडो महिनामा म मेरो गाउँ गएको थिएँ। मैले त्यहाँ मेरो बागलुङ गोलकोट पाण्डुखानी है,
कता डाक्टर साहब हाम्रो? उतै त छ त, माथि नै हो नि, माथि छ नि।
पाण्डुखानी त अब एकदमै माथि हाइटमा छ होइन, पाण्डुखानीमा म त्यहाँ गएर मैले फोटो पनि खिचेँ। लामखुट्टे सरी झिङ्गा यति खुसी भएर चाहिँ उडिरहेको देखाएको थिएँ होइन। मैले तुरुन्त त्यहाँनिर चाहिँ टेम्परेचर हेरेँ, टेम्परेचर -2 -1 देखिरहेको छ। मैले ज्याकेट लगाएर सिरक ओढेर सुत्नु पर्ने त्यस्तो अवस्थामा झिङ्गा किन एकदमै एक्टिभली घुमिरहेछ
अड्याप्ट भइसक्यो, अड्याप्ट।
भनेको मतलब यस म त्यहाँनिर गएँ। त्यसलाई चाहिँ यहाँ तराईको जस्तो एकदम गर्मी होइन त्यो महसुस हुनैपर्छ भन्ने छैन, उसले एडप्ट गरिसक्यो। हो, यस्तै खालको चाहिँ इक्जाम्पल लिएर चाहिँ यदि लामखुट्टेले आफूले आफूलाई क्षमता वृद्धि गर्यो त्यो वातावरणमा, त्यो होइन कन्डिसनमा भने I think हामीले चाहिँ त्यो खालको चाहिँ अवस्था अथवा डेङ्गी पनि त्यो हिमालमा पुग्यो भनेर चाहिँ यदि कसैले भन्यो भने चाहिँ अचम्मित नहुनुपर्ने अवस्था पनि आइसकेको देख्छु मैले।
सो डेङ्गे सँगसँगै मैले जोडेँ होइन, जिका भाइरस, येलो फिभर, के भन्छ, चिकुन्या गुन्या भन्छ, if Chikungunya होइन।
chikungunya.
यो अब यो भेक्टर डिजिजेसहरूको हिसाबले भन्नुपर्दाखेरि हामी कतिको चाहिँ अवेर भएर बस्नुपर्छ सेप्टेम्बरको लागि र अर्ली दसैँको लागि?
अब मेरो चाहिँ अब जहिले पनि एउटा कुरा के भन्ने गरेको छु भन्दाखेरि चाहिँ जब जब हामीले water borne disease, food borne डिजिजको कुरा गऱ्यौँ नि, यो चाहिँ सम्भवतः हामीले कोसिस गऱ्यौँ भने छिटै धेरै हदसम्म सफलता पाउँछ होला। बट नेक्स्ट हाम्रो च्यालेन्ज भनेको नै भेक्टर बर्न हो। हामीले यो बारेमा धेरै सोचेकै छैन जस्तो लाग्छ। एउटा डेङ्गी डेङ्गी भनेर त्यसकै पछि मात्र लागेको छु। अघि नाम तपाईँले लिइसक्नुभयो, चिकनगुनिया भाइरस पहिलोपटक मैले नेपालमा पत्ता लगाएको, I think 2013मा पत्ता लगाएको। It was very interesting छ यो, यसको चाहिँ story.
What exactly is it?
यो चिकनगुनिया पनि भाइरस हो। It's looks like a dengue जस्तो, त डेङ्गीले जस्तो एकदमै एकदम कडा अवस्था सिर्जना गरेको त देखाएको छैन, बट यसको पेन यस्तो कडा हुन्छ, यस्तो कडा हुन्छ, त्यो पनि फेरि 2-4 हप्ताको लागि होइन त, वर्षौँभन्दा वर्षौँसम्म भनौँ नि, एक वर्षभन्दा पनि बढी चाहिँ अलमोस्ट मोर देन 50-60% मान्छेहरूले चाहिँ फिल गर्छ कि पेनको। त्यसले गर्दाखेरि जोइन्ट्समा पेन है।
जोइन्ट्समा पेन हो यो?
अब यो नाम पनि त्यही एकदमै त्यो उठ्नै नसक्ने गरेको दुखाइ भएको त्यो नामबाट यो अफ्रिकन एउटा मुलुकको एउटा लोकल ल्याङ्ग्वेजबाट आएको नाम हो। त्यसले गर्दाखेरि चाहिँ त्यसबाटै थाहा हुन्छ कि कति पेन हुन्छ भन्ने कुरा होइन। यो नेपालमा पनि देखिएको छ। र मैले जापानमा हुँदाखेरि चाहिँ एउटा फ्रेन्च प्रोफेसर जो एकदम रिनाउन्ड साइन्टिस्ट हो, उसले चिकनगुनियाको पहिलोचोटि चाहिँ प्रेजेन्टेसन गर्दाखेरि त्यहाँ चाहिँ युएसएबाट, युकेबाट अनि ल्याटिन अमेरिका अरू विभिन्न देशका एकदमै रिनाउन्ड होइन साइन्टिस्टहरू आएको थियो। र फ्रान्सबाट उहाँलाई इन्भाइट गर्दाखेरि मैले यसो सोचेँ त यो चिकनगुनिया भाइरस कस्तो रहेछ, नाम पनि अब हामीले त होइन चिकन भन्ने सुनेको, तर यो चिकुनगुनिया भाइरस हो होइन। अनि हामी कहिलेकाहीँ हो यो के होला है भनेर म जापानिज मेरो आफ्नो फ्रेन्डसँग कुरा गर्थेँ। मलाई त्यो बेला थाहा थिएन कि म मेरो देशमा गएर म पहिलो पटक पत्ता लगाउने मान्छे हुँदैछु भन्ने कुरा मैले कहिले पनि सोचेन कि। त्यो बेला चाहिँ कस्तो कस्तो लाग्थ्यो कि यस्तो पनि हुन्छ र, चिकुनगुनिया भाइरस कस्तो भाइरस हो। उसले भन्थ्यो इन्फर्मली टक गर्ने बेला, इन्डियातिर पनि देखाएको छ चिकनगुनिया भाइरस, तिमी कहाँ हो, नेपाल हो भनेर। अँ भने मैले होइन, मलाई पनि एकदम कस्तो कस्तो लाग्छ नाम होइन, कहिले नसुनेको नाम। तर हेर्नुहोस्, म नेपालमा आएर चाहिँ पहिलोपटक यही भाइरस चाहिँ पत्ता लगाउने एउटा व्यक्ति बने, जसले गर्दाखेरि चाहिँ एउटा आर्टिकलै मैले पब्लिस गरेको छु होइन, फर्स्ट रिपोर्ट चिकनगुनिया।
2013को कुरा होइन यो?
या
कतिवटा केसेसहरू हामीले एटलिस्ट थाहा भएको केसेसहरू कतिवटा छन्?
त्यो तिनवटा केस मैले लगालग पत्ता लगाएँ र तुरुन्तै त्यसपछि नै विभिन्न जुन रिसर्चहरू भयो त्यसले त अब यसै पनि त्यो एक्सटेन्डेड स्टडी हो, त्यसमा पनि चिकनगुनिया भाइरस देख्यो भन्ने छ। लगत्तै नेपाल गभर्मेन्टले पनि चिकनगुनिया भाइरसलाई पनि रुटिन टेस्टमा राखिरहेको थियो, तर मलाई थाहा छैन किन हो, केही वर्षदेखि चाहिँ त्यो स्टप छ र स्टप भएको नाताले चाहिँ अब मैले भन्न सक्दिनँ होइन। यो मैले यो लेख लेखेको थिएँ होइन, यो एकदमै
यो लेख चाहिँ होइन, कुन इयरको हो? अलि माथि छ September, when is this? Zoom into that त मार्चमा लेख्नु भएको छ, 20, यो त रिसेन्टको रहेछ होइन?
2023 एकदम रिसेन्टली हो यो, हेर्नु होला।
यो तान्जानियाबाट होइन त?
यस, त्यहाँ हेर्नुहोस्, लोकल ल्याङ्ग्वेज हो, त्यसबाट त्यो यो नाम चाहिँ रिफर गरिएको हो होइन। सो it's very interesting. मैले भनिहालेँ, म जुन बेलामा यो कुराकानी गर्दाखेरि जुन कुरा म अचम्म मानेर सुनेको थिएँ, यस्तो भाइरस के होला भन्ने, अन्तमा गएर म यो भाइरसको आफ्नै देशमा आएर पहिलोपटक पत्ता लगाउने मानिस बनुला भनेर सोचेको थिएन त्यो बेलामा।
आफ्नै देशमा। सो यसमा पनि प्रिभेन्सन के होला यसपालि डेङ्गीको? Dengue, dengue, whatever it is. म त फेरि यो कहिले
एउटै हो। मैले बुझेअनुसार चाहिँ मलाई पूर्व निर्देशक यो इडिसिडी भन्छौँ हामीले, एपिडेमियोलोजी महाशाखा भन्छौँ, उहाँले भनेअनुसार चाहिँ यो बारेमा छलफल भएको थियो अरे, डेङ्गु भन्ने कि नभन्ने, तर हामीले यसलाई पनि एउटा नेपालीले बोल्ने भाषाको लागि ओके भन्नुपर्छ भन्ने कुराहरू भएको थियो भन्ने कुरा चाहिँ मैले सुन्नमा आएँ।
that's perfect.
Otherwise dengue भन्छ विदेशीहरूले चाहिँ।
के छ त, के गर्दा फेडरल गभर्मेन्टले के गरिरहेछ जस्तो लाग्छ हजुरलाई आजको दिनमा प्रिपेरेसनको लागि?
होइन, मैले बुझेअनुसार बजेट पनि छ भन्ने सुनेको।
हामीले
म आफू त्यो ठाउँमा त छैन, तर मैले पनि अब पढेको कतै कि त्यसको बारेमा चाहिँ भनौँ न अब मन्त्रालयबाट पनि अलिकति चासो लिएर अगाडि बढेको देखिन्छ। तर मैले यहाँनिर जहिले पनि एउटा एक प्रकारको मेरो आफ्नो भ्युज भनौँ जे भनौँ, मैले जहिले पनि के राख्ने गरेको छु भन्दाखेरि लोकल गभर्मेन्ट जहिले पनि एक्टिभ हुनुपर्छ भने मैले किन यो भने भन्दाखेरि लोकल गभर्मेन्टको नै लोकलहरूसँग बढी इन्ट्रेक्सन हुन्छ, लोकल गभर्मेन्टलाई नि कहाँ कहाँ खाल्टाखुल्टी छ, कहाँ ड्रम फालेछ, कहाँ टायर फालेछ अझ बढी थाहा हुन्छ। र लोकल्ली नै जुन एउटा ग्रुपहरू हुन्छ नि, जस्तो भनौँ न यङ्स्टरहरूको एउटा गर्ने खालको एउटा भनौँ त्यो ग्रुपहरू हुन्छ नि विभिन्न अब क्लब, यस That's right, यस्तो उहाँहरूलाई चाहिँ हामीले अलिकति हेल्प लिएर होइन, इन्करेज गरेर त्यो गर्न सक्यो भने धेरै हदसम्म हामी चाहिँ सफल हुन्छ है।
युथ क्लब भयो सबै थोक हो। सो कतै ड्रम, कतै टायर, कतै के कतै के छ, पोखरी बनाएको छ भने पनि त्यसलाई चाहिँ डिसमिस गर्दैन तिर लाग्नु पऱ्यो।
डिसमिस गर्नु पर्यो अथवा कम्तीमा पनि हामीले हेर्न सक्छौँ भने चाहिँ हेरेर त्यसलाई नष्ट गर्नु पर्यो। किन भन्दाखेरि मलाई जहाँसम्म लाग्छ लामखुट्टेको एगभन्दा पनि लार्भा चाहिँ हामीले ठ्याक्कै थाहा हुन्छ कि। मैले नै केही समय अगाडि एउटा भिडियो खिचेर लार्भा को चाहिँ राखेको थिएँ, त्यो काठमाडौँको हो त्यो।
हो, मस्किटो लार्भा सर्च गरेर त यो सबैलाई काम लाग्ला यो होइन?
अनि
किनभने
त्यो देख्यो भने चाहिँ बरु होइन लोकल गभर्मेन्टलाई कसैलाई बोलाएर भए पनि होइन यसलाई कसरी हामीले नष्ट गर्ने भनेर सबैजना मिलेर म
नष्ट कसरी गर्ने, what's the easiest way? अब त्यो गभर्मेन्टलाई कुऱ्यो भने त ए डाक्टर साहब कहिले कहिले त्यो आफैले गर्नु सक्दैन,
यस्तो छ। त्यसको लागि अब यस्तो छ, अब हामीले यसरी अब कुनै ड्रममा छ भने घोप्ट्याएर फाल्न पनि सक्छौँ होइन, फाल्दै सकियो।
पानी फालिदियो।
यो त्यो यो चाहिँ होइन, यो चाहिँ मजाले अहिले देख्न सुरु भइसकेको छ।
मस्किटो लार्भा होइन त?
र सम्भवतः अघि तपाईँले जुन स्ट्याटिस्टिक जुन एउटा देखाउनु भएको थियो त्यसमा जुन अब सेप्टेम्बरमा होइन सबभन्दा हाइट भएको, अब सम्भवतः यी लार्भाहरू जब अहिलेको लार्भाहरू एडल्ट भएर त्यो बेलामा चाहिँ हाइट लम्ब
हो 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 हो। अहिले कति टाइम फ्रेम छ डाक्टर साहब मस्किटो लार्भाबाट फुल fledged?
होइन, उसको फुल फ्लेजमा आउनलाई चाहिँ 10 to 12 Around, कहिले चाहिँ 8 12 भन्छ, लेट्स चाहिँ 10 to 12 भनौँ न होइन।
10 to 12 days. सो भनौँ न आज 20 तारिक, आज 21 तारिक हो भने त अब त सेप्टेम्बरको लागि त तयार बन्दैछ होला।
ऊ तयार बन्दैछ। अब समस्या के छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ त्यसको यदि माउ इन्फेक्टेड छ भन्यो भने चाहिँ उसको अन्डाबाट पनि त्यो जुन जन्मिने लामखुट्टे छ त्यो पनि इन्फेक्टेड हुन्छ भन्ने भनाइ चाहिँ मेन कुरा त्यहाँनिर एकदमै हाम्रो टाउको दुखाइ छ। नयाँ भए त अर्कै कुरा हुन्थ्यो होइन।
यही हो।
हो, ऊ त्यो लार्भा चाहिँ देखिन्छ, अन्डा त्यति नदेखेला, लार्भा सजिलोसँग देखिन्छ, प्युपा पनि देखिन्छ, तर लार्भा चाहिँ एकदम एक्टिभली सरर चल्छ क्या। त्यो तपाईँले ड्रममा हेर्नुभयो भने, मैले मेरो फेसबुकमा मैले काठमाडौँकै एक ठाउँमा भेटाएको थिएँ र मैले फोटो खिचेको थिएँ होइन, अनि त्यो चाहिँ मजाले चल्छ है, त्यो देखिन्छ क्या, त्यसलाई के फाल्दै डिस्कार्ड गरिदिनु भयो होइन। अब मैले बुझेअनुसार चाहिँ काठमाडौँ महानगरपालिकाले एउटा यस्तो केमिकल ल्याएको छ अरे जसले चाहिँ लार्भा नष्ट गर्छ भन्ने मैले न्युजमा पढेँ। I don't know how it's true, मैले सुनेको है।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.